45वां दिन, पञ्चभौतिक शरीरको 45वां दिनमा सम्पूर्ण इष्टमित्र भाइ भारदारहरू जम्मा भएर एक आवृत्ति पाठको साथमा उहाँको दिव्य आत्मा श्री राजश्यामाजीको चरणमा, परमात्माको शरणमा दिव्य श्री परमधाम मूल मिलावाको मूल तनमा जागृत भई विचरण गर्नुभएको छ भन्ने शुभ भावको साथमा अब उहाँ कस्तो अवस्थामा हुनुहुन्छ त भन्ने यो निजानन्द पद्धतिमा हेर्ने प्रचलन रहेको छ। सनातन पद्धतिमा हो भने प्रत्येक मासिक खिचन जुन एकैचोटि गरिसकेपछि उनमासिक, त्यसै गरी यो 45 र 6 महिना अनि आएर वार्षिक गर्ने प्रचलन सनातन धर्ममा पनि रहेको छ। र अब त्यता तिनै भावको अनुसार, किनभने प्राणनाथजी महाराजले पनि हामीलाई बताउनु भएको छ कि जैसे बजे बाजा तैसे करो निरत। जस्तो हामी संसारमा रहेका छौँ, जस्तो प्रकारको परिस्थितिमा छौँ, सोही परिस्थिति अनुसार हामीले परमात्माको चिन्तन गर्नुपर्छ है भनेर बताउनु भएको छ। जस्तो बज्यो बाजा त्यस्तै नाच्नु, निरत भनेको नाच्नु हैन, मतलब जुन खालको परिस्थितिमा जहाँ जस्तो ठाउँमा हामी रहेका छौँ त्यसमा पनि आफ्नो मूल तन, आफ्नो मूल आराध्य देवलाई नबिर्सिकन परम तत्त्वको अनुभूति गर्दै परमात्माको सानिध्यता प्राप्त गर्नुपर्दछ है। यो कुनै न कुनै यी सबै के हुन् त भन्दा सनातन या निजानन्द पद्धति कुनै न कुनै प्रकारले हामीहरूले के गर्ने त भन्दा आत्मा परमात्माको सानिध्यमा लगाउने, आत्मालाई परमात्माको चिन्तनमा लगाउने, आत्मालाई आत्मा अनुभूतिको बाटोमा लगाउने। त्यही भएर के को माध्यमबाट त भन्दा तारतमको माध्यमबाट हैन। तारतमको, तार भनेको हटाउनु, तम भनेको अन्धकार। हामी भित्र भएका अन्धकार के के हुन् त भन्दा काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, मत्सर, यी 7 प्रकारका हाम्रा कमजोरीहरू छन्। ती कमजोरीहरूलाई हटाउनलाई आफैले खोज गरेर आफ्नो जीवनलाई सुन्दर बनाउने र आत्मजागृति गराउने श्री तारतम मन्त्रलाई हमेसा यसलाई मन्त्रलाई सिद्धि गर्ने, मन्त्रलाई सिद्धि गर्ने, शरीरलाई शुद्ध बनाएर आफ्नो जीवनलाई हमेसा परम तत्त्वको साथमा जोड्न सकियो भने यहाँ महामती श्री प्राणनाथजी महाराज भन्नुहुन्छ, महामत कहे मेहबूबजी। मेहबूब भनेका आत्मा परमात्माको चिन्तनमा डुबेको आत्मा, जो परम तत्त्वमा डुबेको आत्मा छ, आत्मा चिन्तनमा मात्रै लागेको छ, जतिखेर नि परमात्माको चिन्तन मात्र गर्दछ भने त्यस्तो आत्माको लक्षण के हो त भन्दा जिउ जिउ गरिबी लिजिए साथमै भनेको छ। समर्पण भाव आउनु। कसैले हामीलाई मजाले गाली गरिरहेको छ, त्यो गाली गर्ने व्यक्तिलाई पनि आहा हजुर कति राम्रो प्रणाम भन्न सक्नु पर्यो। जसरी भृगुजीले हेर्नु त कथामा हामी सुन्छौँ नि, भृगुजीले सबैभन्दा ठुला शान्त भगवान चाहिँ को छन् भनेर खोज्दै हिँड्दा शिवजी भाटा जानुभयो, ब्रह्माजी भाटामा पनि जानुभयो। अपमानका केही शब्दहरू परीक्षा गर्दाखेरि उहाँहरूलाई क्रोध आयो, तर सिधै गएर अब के गर्नुभयो त भन्दा क्षीरसागरमा भगवान विष्णुको पासमा जाँदा भगवान विष्णु सुतिरहनु भएको थियो अरे। सुतिरहँदा ए म यत्रो भृगु ऋषि आउँदा पनि नउठ्ने, मेरो चाहिँ सम्मान नगर्ने, तिमी सुतेर बस्ने भनेर गएर एक लात चाहिँ छातीमा लगाउँदाखेरि भगवान जागृत हुनुभयो। हामी भए कति रिसाउँथ्यौँ होला होइन, तर भगवान ओहो भृगुजी हजुरको चरण दिनुहोस् न मलाई, किनभने मेरो यो वज्र समानको कठोर छातीमा हजुरको यो कोमल चरण पर्दा कति दुख्यो होला प्रभु, आउनुहोस् न म हजुरको चरण सेवा गर्छु भन्नुहुन्छ अरे। हो, यो भाव हाम्रो जीवनमा पनि आउनु पर्यो। हामी के गरौँ? अवगुण काढे गुणग्रहो हारे से होए जित। अवगुण हेर्नु, संसारमा मानव शरीर हो, अवगुण त हामी सबैसँग छ, छैन भन्नै सकिँदैन, सबैसँग छ। कसैसँग चाहिँ काम होला, क्रोध होला, लोभ होला, ईर्ष्या होला, मोह होला, मद होला, मत्सर होला, सबैसँग एउटा न एउटा छ। किन भन्दा बसेका त्यस्तै सङ्गतै त्यही खालको छ हाम्रो, त्यही खालको आहार विहार भजन होइन, आहार विहार त्यही अनुसारको छ। अनि त्यो भएको हिसाबले पक्कै कमजोरी त छन्, तर त्यो कमजोरीलाई के गर्ने? अर्काको हेर्ने होइन, आफ्नो चाहिँ अवगुण काढो, आफैले निकाल, काढ भनेको निकाल, आफ्ना अवगुण के छन् त्यसलाई खोज्यो। जसरी महामती प्राणनाथजी महाराजले खोज्नुभयो नि, किन मैले परमधाम देखिनँ, किन मैले त्यो मूल मिलावामा 3 हार छन् नि त, होइन, 2 हार, 2000, 4000 र 6000। म चाहिँ कुन हारभित्र छु त? मेरो मूलतन चाहिँ कहाँ छ? स्वातसी हो कि राजसी हो कि म तामसी हो त? त्यहाँ तामसी भनेर यहाँ जस्तो रिसाउने होइन नि, फेरि एउटा बुझाउनको मात्र लागि हो। त्यहाँ तामसमा पनि सतगुण छ, राजसमा पनि सतगुण छ, सतगुणमा पनि सतगुण छ र सबैमा नवरस छ। के के? सतचित आनन्द अनन्त अद्वैत प्रेम जीवन, होइन, सुन्दर र साकार, यी नवरसले परिपूर्ण छ। तर म कुन चाहिँ लाइनमा छु त? हो कि होइन? म जीव सृष्टि हो कि ब्रह्म, होइन, ईश्वरी सृष्टि हो कि ब्रह्म सृष्टि हो त? मेरो लक्षण कोसँग मिल्छ त? लक्षण छ नि त, हामी सबैका लक्षण छन्। सनातनमा यस्तो भनेको छ, 32 लक्षण हुन्छ भनेको छ नि, 32 लक्षण हुन्छ। ती 32 लक्षण सबै मानवका लक्षण छैनन्, अलग अलग जनावरका लक्षण लिएर 32 बनाएको छ हामीले। हजुरले खोजी गर्नु होला, अहिले त युट्युबमा पनि भेटिन्छन्। हेर्नु, त्यहाँ भेट्दा सबै मान्छेकै लक्षण छैनन्, त्यहाँ अलग अलग जानवरहरूको लक्षण मिलेर बल्ल 32 लक्षणले युक्त भएको मानव शरीर बनेको छ। के को लागि त भन्दा परमात्मा परम तत्त्व प्राप्तिको लागि, परम तत्त्वको अनुभूतिको लागि, परम तत्त्व प्राप्ति शाश्वत आनन्द अनुभूतिको लागि। त्यही भएर यहाँ महामती प्राणनाथजी भन्नुहुन्छ, के गर भन्दा पहिला आफैले अवगुण खोजौँ। जसरी प्राणनाथजीले खोज्नुभयो नि, हेर्नु त, बजारमा हिँड्दै जानुहुन्थ्यो, साथीसँगै बोल्नु भएन, बोलेपछि संसारको कुरो हुन्छ, भएपछि मन भड्किन्छ, होइन त? पर साथीलाई देख्नु भने यतैबाट मुख फर्काएर हिँड्नुहुन्थ्यो। घरमा रुममा गएर बस्नु सारा सजावटका चिजहरू थिए, सबै सद्गुरुको चरणमा लगेर राखिदिनु भयो। कहीँ यिनैमा त मेरा मन अल्झेको छैन, होइन? फुलबाई अत्यन्तै तेजकुमारी बाई, फुलबाई माता हुनुहुन्थ्यो। कतै मेरो मन स्त्रीपट्टि, स्त्री विषय आसङ्गतिमा त लागेको छैन भनेर सारा स्त्रीको गरगहना लगेर सद्गुरुको चरणमा लगाइदिनु भयो खोजी गर्नलाई। ए यो शरीर किन आलसी भयो, किन तपमा जपमा मन लागेन, धेरै खाएर हो कि मैले भनेर थोरै अल्पाहार गर्न थाल्नुभयो। कति त भन्दा मात्र शरीरमा सास रहोस्। लालदासजी महाराजले भन्नुभयो, घटते आहार घटाइया रह्या पैसा भर दुवै। घटाउँदै घटाउँदै आहार 2 पैसा, तुलामा एकतिर 2 पैसा, एकतिर अन्न जोग्दाखेरि जति हुन्छ त्यति लिनुहुन्थ्यो अरे। मतलब अल्प आहार गर्नुहुन्थ्यो, थोरै भोजन गर्नुहुन्थ्यो, साधनामा बस्नुभयो। अनि पो परम तत्त्व प्राप्त भयो त, त्यसै प्राप्त हुन्छ। यहाँ त्यही बताउनु भयो महामत हो। त्यो जब हामीमा समर्पण आउँछ, जब हामीमा परमात्माको हमेसा दया गर्छौँ, परमात्मालाई चिन्तन गर्छौँ, स्मरण गर्छौँ, अनि बल्ल हाम्रो मन, हामी के भयौँ त भन्दा मन शुद्धि भयो, मन स्थिर भयो, मन धीर भयो। जहाँ मन धीर भयो त्यो मन धीर भएको अवस्था चाहिँ मेहबुब। जसरी आफूलाई मन परेको कुरा भेट्दा कस्तो आनन्द आउँछ, त्यस्तै हजुर हामीलाई पनि त्यो आनन्दको अनुभूति, त्यो परम तत्त्व जुन दिन हामीले अनुभव गर्छौँ, आत्मतत्त्वको अनुभव गर्छौँ, आत्मतत्त्व अनुभव गरेको दिन चाहिँ हामी के हो त भन्दा मेहबुब, परमात्माको एकदम हितैषी, नजदिकको, सबैभन्दा नजदिकको हामी बन्न सक्दछौँ। मोहे खेल दिखाया बुजुर्ग, त्यस्तो नजदिक बसेको आत्मालाई परमात्मा पनि यहाँ भन्नुहुन्छ, हे सुन्दर साथी, मोहे भनेको हामीहरूलाई खेल, संसारको खेल देखाया देखाउनु भयो बुजुर्ग। किन त भन्दा हामीलाई श्रेष्ठ बनाउनको लागि, उत्तम बनाउनको। सुन त यसै सुन छ नि त, होइन? तर त्यो सुनलाई पनि कनक बनाउन पर्यो भने चाहिँ 17 चोटि गलाउनु पर्छ अरे। गलाउँदै कुट्दै, गलाउँदै कुट्दै, गलाउँदै कुट्दै 17 चोटि बनाएपछि अनि बल्ल त्यो बनेको 18वां चोटिमा चाहिँ त्यो पात्र के हुन्छ त भन्दा शुद्ध भयो। यसको मतलब के हो त भन्दा हामीभित्र 17 तत्त्व विराजमान छन्। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 विषय, मन र जीव। यो 17 तत्त्वलाई चाहिँ के गर्नु पर्यो त भन्दा परमात्मा परक बनाउन सकियो भने बल्ल अनि मन धीर हुन्छ, बल्ल परमात्माको आनन्द हामीले अनुभव गर्न सक्दछौँ। जब हामी श्रेष्ठ अत्यन्त उत्तम जातिका हुन्छौँ, हामीमा आत्मतत्त्वको अनुभूति हुन्छ, अर्काको कमजोरी नै देखिँदैन। हेर्नु त, अवगुणमा पनि गुण देखिन थालिन्छ। हेर्नु त, सर्पलाई देख्यो भने हामीलाई हेर्दा अवगुणी हो नि त, होइन? तर भक्तको नजरले सर्पलाई हेऱ्यो भने त्योभन्दा गुणकारी त के पनि छैन। यत्रो प्रकृतिमा भएको विष तत्त्व त त्यसले पो लिएर बसिएको छ, हो कि होइन? हो, त्यो भाव आउँछ। संसारमा काम नलाग्ने भन्ने चिज त के पनि रहेनछ नि त। मात्रै संसारमा काम नलाग्ने चिज के हो भनेर खोज्दै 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 गयो भने हेर्नु त, काम नलाग्ने त बरु यही शरीर रहेछ। प्राण जीव तत्त्व निस्केपछि त के पनि न यसले माम पकाउन हुन्छ, हुन्छ हुँदैन नि। न यो हाम्रो छाला हेर्नु त, बरु त्यो गाईबस्तुको त भजन कीर्तनमा ढोलक मादल बनेर बजे खानु, यो शरीर त्यो पनि काम छैन। यो छाला यति राम्रो लागेको छाला त्यो काम छ, त्यसमा पनि काम आउँदैन। अचम्मको यो हेर्दा भयङ्कर, साँच्चै भक्तको दृष्टिले हेर्ने हो भने, अध्यात्मको दृष्टिले हेर्ने हो भने त यो शरीर त केही पनि त रहेनछ नि त, कफ वात पित्तले बन्या त रहेछ नि होइन, भित्र मलमूत्रको नदी त बगिरहेछ। त्यस्तो शरीर लिएर के अहङ्कार गर्ने, के घमण्ड गर्ने, कुन चाहिँ विषयको अनुभूति गर्ने हो? त्यो भाव जब मनमा आएर जब हामी आत्मीय तत्त्वको अनुभूतितिर लाग्न थाल्दछौँ, त्यतिखेर हामी के भयौँ त भन्दा बल्ल हाम्रो संसारमा उत्तम फल प्राप्त भयो। मनुष्य तन प्राप्त गरेको साक्षात्कार, मनुष्य फल प्राप्त गरेको हामीलाई के भयो त भन्दा अनुभूति हुन सक्दछ। त्यतिखेर हामी के भयो त भन्दा उच्चतमका भयौँ। अब के गर्नको लागि करे मिठी बातें मुझसौँ भन्नुहुन्छ प्राणनाथजी। जब हामीले आत्मा अनुभूति गरिसकेर परम तत्त्वको खोजीमा लाग्न थाल्दछौँ नि, जब आँखा बन्द गर्ने बित्तिकै श्री मूल मिलावाको दर्शन हुन थाल्यो भने परमात्मा हाम्रो हृदयमा आएर बस्नुहुन्छ अनि परमात्मासँग अन्तरङ्ग लीला, अन्तरङ्ग वार्ता हुन थाल्दछ हैन। अन्तरङ्ग परमात्मासँग आँखा बन्द गरेको छ तर आत्मा परमात्माको समीपमा समर्पण हुँदछ। हो त्यतिखेर मेरे मिठे खस महका, कति आनन्द, मिठो भनेको आनन्द हो नि, हो किन भन्नु त? यहाँ पनि मिठो चिज पाउनु भनेको आनन्द आउनु हो नि त। त्यो आनन्द कहाँबाट पाइन्छ त भन्दा परमात्माको चरणमा पाइन्छ। परमात्माको शरणमा, हक भनेको परमात्मा, परमात्माको शरणमा पाइन्छ। बहुत राम्रो शब्द, बहुत राम्रो भाव। यसको मतलब के हो त भन्दा हाम्रो पूज्य पिताजी परमात्माको दिव्य शरणमा प्राप्त हुनुभएको छ र हामी सबैले पनि त्यो भाव राखौँ, त्यो प्रेम राखौँ, त्यो आनन्दलाई अनुभूति गर्न सकौँ भन्दै यिनै भावको साथमा शब्दरूपी श्रद्धाञ्जली अर्पण गर्दै ऊ त्यो झोलाको खोलेकै ठाउँमा एउटा प्लास्टिक छ, झिक्नु त दिदी। हो त्यो अस्ति नै आउनुपर्ने, यहाँ हाम्रा कोही आएनन्, आज सबैजना जम्मा हुनुहुन्छ भनेर म लिएर आएको छु। यो यिनै भावका साथमा शब्दरूपी श्रद्धाञ्जली अर्पण गर्दै यहाँ पूज्य पिताजीको जुन पञ्चभौतिक शरीरको हामी सबै उहाँ एक धार्मिक व्यक्ति हुनु।